डलरको सुन लिएर जानुपर्ने हो उहाँहरूलाई भेट्न। म अचम्म लाग्छ कुनै मन्त्रीहरू भेट्न गयो भने संस्कृति मन्त्री अन्य मन्त्रीहरू लगायतलाई प्रधानमन्त्रीलाई भेट्न जानुपर्ने, हामी विदेशी वर्गको भक्त साधुहरू गएर कति डलर उहाँलाई दिने, कति भागबण्ड दिने, त्यो हिसाबले गयो भने उहाँहरूले भेट्न खोज्नुहुन्छ। नत्र हामीले त्यत्तिकै खाली गयो भने, यस्ता कुरा लिएर गयो भने उहाँहरू भेट्न चाहनुहुन्न। यो कुरा हामीले बुझेकै छौँ।
उहाँहरूले भेट्न नचाह्यो कि उहाँहरूको जुन तलको व्यक्तिहरूले चाहिँ भेटाउन नचाहनु भएको?
उहाँहरू पनि भेट्न नचाहेको र विभिन्न प्रकारको तपाईँको त्यहाँ भनौँ मन्त्रालयमा बस्ने सचिव, अब पिएहरू, उहाँहरूको सेक्रेटरी पिएहरूले पनि हामीलाई भेट्न दिनुहुन्न। आज अहिले मिटिङ छ, उहाँ गोप्य मिटिङमा हुनुहुन्छ, के भन्नुहुन्छ त्यस्तो प्रावधानले गर्ने हो भने जनतालाई दुःख र कष्ट परेको बेला त उहाँहरूले हेर्नुहुन्न भने त्यतिखेर त उहाँहरू लुडाउने कार्य हुनुहुन्छ। अहिले जुन प्रकारको रोगको महामारी देखाएर अरबौँ रुपियाँको गरिबको रगत चुस्नु भएको छ, तिनै गरिबलाई भोलि भोकभोकै मार्न खोजिराख्नु भएको छ।
यो त राज्यले जनताकै सुरक्षाको लागि भनेर लकडाउनलाई सटडाउन गरेको छ।
यो जनताको सुरक्षा होइन, यो हजारौँ वर्ष, अब भनौँ न 20 वर्ष चल्ला रे, 10 वर्ष चल्ला रे, 5 वर्ष चल्ला रे, सधैँभरि यसो गर्यो भने गरेर के जनतालाई बचाउन सकिन्छ? यो त एउटा बिरामी भयो भने त्यसलाई उपचार कसरी गर्ने त्यो राज्यले गर्नु पर्यो। बिरामी भइसकेको ठाउँमा त्यसलाई के गर्नुपर्छ, त्यो बिरामीलाई लगेर राख्ने। यहाँ सबैमा त्यो रोग फैलिएको होइन। यहाँ अहिले जुन प्रकारको तपाईँले मास्क लगाउनुहुन्छ, जुन प्रकारको सेरेन्टाइम लगाउनुहुन्छ, त्यो सेरेन्टाइम भन्नेले नै यो रोगको बिगबिगी फगाइरहेको छ। त्यसले मानवलाई अत्यन्त रोगमा परिणत भएको छ। त्यसले 3 प्रकारको रोग आउँछ। अब तपाईँले एउटा तोरीको तेल लगाउनुहोस्, यो नङभित्र पऱ्यो भने हाम्रो दिमागमा पुग्छ नि। जुन प्रकारको अहिले सेनिटाइजर मानवले लगाउँछ त्यसले अर्को रोगको उत्पन्न आउँछ। त्यो रोग कस्तो प्रकारको भने शरीरलाई कमजोर बनाउने, अनि त्यही अहिले यो विभिन्न प्रकारको कोरोना भाइरसको विज्ञापन गर्ने रोग छ, त्यही रोगलाई बढावा दिएको छ। तपाईँले बुझ्नुहोस्, त्यो हातमा नलगाउँदाखेरि कुन मानव मरेको थियो? मरेको थिएन। सेनिटाइजर लगाइसकेपछि र मास्क लगाएपछि कति भक्त मृत्यु भयो, यो कुरा पनि राज्यले बुझ्नु आवश्यकता छ। यो अन्य मुलुकको चिज ल्याएर हामीलाई दलेर हामी चाहिँ किनभने मानवता सिद्ध्याउने रणनीतिमा खेल खेलेको छ राज्यले। विश्व राज्यसँग मिलेर चाहिँ, विश्व राज्यको चाहिँ भनौँ वैज्ञानिक वर्गहरूसँग मिलेर चाहिँ त्यो प्रकारको मानवता मार्ने प्रयास गरिएको छ भने हामी साधु सन्तु भगवानका भक्तले मानवतालाई बचाउन चाहन्छौँ। हामी जुन जडीबुटीहरू विभिन्न प्रकारका विधिहरूबाट बाजे बराजुहरूले गर्थे, मानवतालाई बचाउने भावना गर्थे, मानवको बाँच्ने भावना गराइन्थ्यो भने अहिले सिद्ध्याउने भावना गरिन्छ।
यहाँलाई रोक्न चाहेँ गुरु, मैले यहाँलाई रोक्न चाहेँ। मैले जुन यहाँले पशुपतिमा भट्ट हटाउनु पर्छ भन्ने कुरा पनि गर्नुभएको थियो, यहाँकोमा सम्बन्धित निकायसम्म पुग्यो अथवा पुगेन, के खबर आयो यहाँलाई?
यसमा सम्बन्धित मान्छेसँग मैले मन्त्रीबाट पनि गर्ने गरेको थिएँ, तर उहाँसँग भेटघाट भएको छैन र विभिन्न प्रकारको अब मन्त्रीहरूसँग अब भेट्ने मैले बाचा गर्दैछु। किनभने मैले पत्रकार त्यत्रो मिडियाहरूमा राखेर त्यत्रो गरेर गरेँ, तर विश्वास त कसैले गरेनन्। ठिक छ, साधु जुन प्रकारको विदेशी मुलुकको साधु ल्याएर राखेपछि उसलाई कति तनखा दिएको छ र कति पैसा गएको छ, यो पशुपति स्वर्ग जस्तो एउटा कुलदेवता पूजा गर्ने, त्यसो भए त घर घरमा कुलदेवता पूजा गर्ने चाहिँ विदेशबाट आउने ती साधु सन्तुहरूलाई पूजा गर्न दियो भइगयो नि त। अब घरमा किन छोराले पूजा गर्नु पर्यो, किन छोरै चाहियो? त्यस कारणले गर्दा विदेशी मुलुकबाट आउने जुन पुजारी हुन्छन् सडकमा हिँड्ने, तिनै पुजारीलाई लगेर घरको कुल पूजा गर्नुहोस् न त। पशुपतिनाथमा तपाईँले पूजा गर्नुहुन्छ अन्य मुलुकले भने अन्य मुलुकको भक्त ल्याएर राखेर अनि हामी कुल पूजा पनि अब त्यसैलाई लगाउन त किन हामी पूजा गर्ने, नगरे भइगयो।
त्यस्तै गुरु यहाँलाई जोड्न चाहेँ, थोरै जोड्न चाहेँ,
त्यस कारणले गर्दाखेरि विभिन्न प्रकारको मनोकामना, दक्षिणकाली, भद्रकाली, बङ्गलामुखी विभिन्न प्रकारको शक्तिपीठहरू छ। अब छिमेकी मुलुकबाट आएका साधु सन्तुलाई टिप्दै लाँदै पुजारी राखौँ। हामी यो देवलोकमा पूजा गर्ने कुनै पनि हैसियत भएका ज्योतिषी छैनन्, कुनै पनि हैसियत भएका बाहुनहरू रहेनछन्, कुनै पनि पुजारी जन्मेको रहेनछ यो देवलोकमा 3 करोड भक्तमा भन्ने कुरा मैले देखिँदो रहेछ।
मैले जोड्न चाहेँ गुरु यहाँलाई। अब जस्तै यहाँले चाहिँ भट्ट हटाउनु पर्छ हाम्रो पशुपतिनाथबाट, अब जस्तै हाम्रो नेपाली पुजारीहरू पनि विदेशको चाहिँ अब ठुल्ठुला मठ मन्दिरमा पुजारी भएर पूजा गर्नुभएको छ, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो आफ्नो रहरले बसेको हो त्यो पुजारी। मैले भनेको छु नि, रहरले बसेको हो। यहाँबाट गएर विदेशमा गएर काम गर्न गए दुःख कष्ट गर्न गइराखेका छन्, त्यस्तै हो त्यो मन्दिरमा पूजा गर्ने पनि। अब विदेशी मुलुकको यहाँ पूजा राखियो, पुजारी राखेपछि कति दुर्घटना भयो, तपाईँको राज्यको चाहिँ एउटा अङ्गको वंशै नष्ट भयो भने अब तपाईँ अनुमान लगाउन सक्नुहोस् न, पशुपति स्वर्गद्वारिकामा पूजा राख्दाखेरि कति पटक धक्का परेको छ, कति पटक नोक्सान भएको छ।
विभिन्न प्रकारको जगेश्वरी आमाले पनि धक्का परिराखेको छ। यही साउन महिनामा मैले भनेको थिएँ, साउन महिनाको केही घडीभित्रमा जगेश्वरी आमा यही पशुपति नगरियामै नगर लिएर जागी बक्सिन्छ भनेको कुरा मैले पूर्णता पाएको छु। म 33 कोटी देवी देवता र मृतलोकमा गएका विश्वबाट मृत्यु भएका आमा बुबा र विश्वलोकमा मृत्यु भएका कन्याकुमार कुमारीहरूलाई धन्यवाद दिन्छु।
त्यस्तै गुरु अहिले अब
किनभने अहिले हामीलाई त मानवताले विश्वास त गर्दैन।
सिन्धुपाल्चोकमा पनि अहिले धेरै भक्तहरूको पहिरोबाट मृत्यु भएको छ होइन? यो अब प्राकृतिक विपत्ति हो अथवा देवी देवता रिसाएको, अब यसलाई कसरी जोड्न चाहनुहुन्छ?
यसलाई जलकुण्ड देवी माताले मैले भनिराखेको छु नि त, एउटा आठौँ प्रकारको कलिको युग चलेको छ। यसपालि भनेको जलकुण्ड र आँधी तुफान र भूकम्पेश्वरी माताले पनि केही दुर्घटना गराउन सक्ने 4 युगसम्म छ भनेर मैले भनेकै छु। 4 वर्षसम्म जलको स्रोतले धेरै विश्वमा नोक्सान गराउने, विश्व जगतमा जगेश्वरी आमाले पनि नोक्सान गराउने, आँधी तुफानेश्वरी आमाले पनि नोक्सान गराउने भनेर त मैले 76 सालको अन्तिम घडी 77 साल लाग्दाखेरि भनेकै कुरा हो।
गुरुलाई जोड्न चाहेँ। अब अन्तिम अन्तिममा हामी आइसकेका छौँ। अब यहाँको अन्तिम कदम कसरी चाल्नुहुन्छ?
अब मैले यो भदौ महिनाको 7 गतेभित्र प्रधानमन्त्री, राष्ट्रपति र संस्कृति मन्त्री यी तिनटालाई भेट्ने मैले योजना गरेको छु। त्यसभित्र जुन 7 गतेभित्रसम्म भेट्यो भने केही प्रगति होला, केही होला। मलाई आफ्नो प्रगतिभन्दा पनि यो देश र जनताको शान्तिपूर्ण बाँच्न पाउनुपर्छ, शान्तिले सबैको मनलाई शान्त बनाउनुपर्छ भन्ने भावना रहित होस् भन्न कामना गर्न चाहन्छु।
यहाँले इनकेस उहाँहरूलाई भेटेर जुन आफ्नो देवी देवताहरूको सम्बन्धी यहाँले अब आफू भोक भोकै हिँडेर विश्वमा शान्ति होस्, विश्वमा शान्ति होस् भनेर यहाँले हिँडिरहनु भएको छ।
म त अहिले भोकभोकै हिँडिराखेको पनि छु। विश्वमा शान्ति होस्, विश्वमा चाहिँ फुलै फुलको संसार होस्, गोली बारुद बम पड्काएर मानवता चोला सिद्ध्याउने कार्य नगर्नुहोस्। यो चाहिँ संसारको जगतमा राक्षसले युग गरेको छ। राक्षसले युग गरिसकेपछि अहिले राक्षस र देवताको युग चल्न थालेको छ। अब तपाईँको जलकुण्ड पनि देवताकै रूपको पर हो, मानवता शरीर पनि देवताकै हो। यो संसारमा जीव जन्तु हरियाली, यो हरियो परियो, यो गङ्गा जल सबै देवताको उपहार हो। तपाईँको त एउटा शरीर पनि तपाईँको हुँदैन भनिसकेपछि अब हामी किन लोभ गर्छौँ, किन दुष्टको व्यवहार गर्छौँ जस्तो लाग्छ मलाई।
यहाँले जुन अब प्रधानमन्त्री, संस्कृति मन्त्री, अब मन्त्रीगणहरूलाई भेट्नु भएन भने होइन, अब देशमा त्यस पश्चात उहाँहरूले पूजा दिनु भएन सपोज मानौँ, अब के हुन्छ अनिष्ट?
उहाँहरूलाई मैले भेट्नलाई यो भदौ के अरे भदौको 7 गतेभित्र भेटेन भने र उहाँहरूले मैले भनेको कुरा मान्नु भएन भने मैले भाद्र 21 गतेबाट म अनसनको धारणमा बस्नेछु र कहाँ गएर बस्छु, म यति मऱ्यो भने यो विश्व राज्यले नै दोषी लगाउने छु, लगाउँछन् मेरा भक्तहरूले। म विभिन्न प्रकारले के भन्न चाहन्छु भने जबसम्म पशुपति स्वर्गद्वारीका लगायतका शक्तिपीठहरूमा क्षमा पूजा गरिएन भने 4 युगसम्म ठुलो दुर्घटना हुनेछ। यो दुर्घटना सत्य युगलाई बचाउनको लागि अब हामी लोभ लाभ भन्दा पनि आतङ्क हिंसा भन्दा पनि सत्यको भगवानको संस्कार र संस्कृति बचाउने, हामी यही देवलोकमा जन्मिएका सन्तानले पशुपति स्वर्गद्वारीका लगायतको फुलको सुगन्ध बनाउने यो योजनामा सम्पूर्ण धर्मवासीहरू, सम्पूर्ण जगतमा जन्मिएका मानवता चोलाहरूलाई म आह्वान गर्न चाहन्छु तपाईँहरूको टेलिभिजन मार्फत। र त्यस कारणले हामीले सोच्नु पर्यो कि अब गम्भीरता सोच्नु पर्नेछ, हाम्रो जीवन्त बालबच्चा कसरी बचाउने, हामी कसरी बच्ने, बाँचौँ र बचाउँको भावना हुनुपर्छ।
धर्म सङ्गठन सङ्घ संस्था खोल्ने गुरुहरू हुनुहुन्छ, एकदम नाम चलेका ठुल्ठुला गुरुहरू हुनुहुन्छ, अनि उहाँहरू त अहिले अब बोल्न चाहनु भएको छैन, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरू त अहिले विभिन्न प्रकारको हाम्रो छिमेकी मुलुकबाट आए पठाएका श्री सम्पत्ति खानुहुन्छ, छिमेकी मुलुकको धोती लगाएर हिँड्नुहुन्छ, धोतीको गुलाम बन्नु भएको छ। अनि यो देवलोकको भूमि लुट्दा त उहाँहरू बोल्न चाहनुहुन्न भनेदेखि उहाँहरूलाई केही रकम मिलेन भने मात्र यहाँका साधु सन्तुहरू बोल्ने हुन्। मैले देखिराखेको छु, यहाँको मानवता बचाउनु पर्छ र स्वर्ग जस्तो पवित्र भूमि आमा बचाउनु पर्छ भन्ने सोचमा चाहिँ हुनुहुन्न उहाँहरू। उहाँहरू धर्मका विभिन्न प्रकारका संस्था खोलिएका गुरुहरू छन् या चाहिँ सदस्य अध्यक्ष छन्, उहाँहरू लोभमा फस्नु भएको छ।
लोभी मनमा फसेपछि यो संसार मुलुक एउटा चाहिँ राक्षसको युगमा चलेको छ। राक्षसको युगमा चलिसकेपछि हामी मानवताले कहाँ आनन्द लिन पाउँछौँ?
हामी अन्तिम अन्तिम घडी आइसकेका छौँ गुरु।
पाउँदैन।
अब हाम्रो देवभूमिमा शान्ति गर्नको लागि हामीले अन्तिम उपाय के गर्नुपर्छ होला, यहाँले छोटो बताइदिनुहोस्।
अन्तिम उपाय भनेको अन्य प्रकारको जुन हिन्दू धर्म सङ्गठनहरू भन्ने छन् त्यो सबै क्लोज हुनुपर्छ, खारिज हुनुपर्छ। हाम्रो देवलोक पशुपति स्वर्गको भूमि भनेको सत्यको भूमि हो। हामी सत्यको बाटोमा हिँडेका छौँ। हामी कुनै पनि मुलुकसँग अहिलेसम्म झुकेका थिएनौँ, अब झुक्नुपर्ने अवस्था आइसकेको छ। यो शासक गर्नेहरू र साधु सन्तुले नै गर्दाखेरि हामीले विदेशी छिमेकी मुलुकसँग झुकिराखेका छौँ। हाम्रो आमाको टुक्रा काटेर खाँदाखेरि व्यवस्था गर्छौँ भने हामी साधु सन्तु भनेर किन भन्नुहुन्छ, हिन्दू धर्म भनेर किन भन्नुहुन्छ? सत्यको धर्मको बाटो हिँड्नुहोस् भनेको छु मैले।
धन्यवाद गुरु यहाँलाई समय संवादको लागि।
नमस्ते।